बहुचर्चित झापा क्षेत्र नम्बर 5 को मतपेटिका सङ्कलन कार्य अब शुभारम्भ हुँदैछ। यता सशस्त्र प्रहरीको गाडी, नेपाल प्रहरी लगायत नेपाली सेनाको टोली आइसकेको छ। अब यहाँबाट मतदान सकिएका पेटिकाहरू, बक्सहरू सङ्कलन हुँदैछ र मतगणना स्थलमा लगिने काम भइरहेको छ। बहुचर्चित झापा क्षेत्र नम्बर 5 को यो अवस्था। यति बेला सशस्त्र प्रहरीको टोली, नेपाल प्रहरीको टोली, म्यादी प्रहरी, निर्वाचन प्रहरी र नेपाली सेनाको बाक्लो मात्रामा उपस्थिति हामी झापा 5 का विभिन्न मतदान स्थलमा देखिरहेका छौँ। यो मतगणना सङ्कलन अब हुँदैछ, मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुँदैछ।
दुईजनाको टक्कर छ क्या यहाँ।
जोसुकैले जितोस् मतलब छैन, तर यो परिवर्तन देशमा हामी गरिबहरूको सबैको सेवा होस्।
झापा 5 मा गोली चल्न सक्छ, हानाहान हुन सक्छ, काटाकाट हुन सक्छ अथवा निर्वाचनै सर्न सक्छ भन्ने खालको आङ्कलन थियो। त्यो खालको आतङ्क मनमा थियो। तर झापावासीले यति सभ्य र शिष्ट भएर परिचय दिएका छन् र एउटा शिक्षित समाज झापाले एउटा सभ्य निर्वाचन देखाएको छ।
कानुन हुँदाखेरि जनताहरू कति सचेत हुँदा रहेछन् भनेर चाहिँ हामीले योचोटि मनन गऱ्यौँ।
हामीले दिएको भोटले राम्रो भएर जाओस्, राम्रो होस्, शान्ति होस् होइन। नेताहरू जुन आए पनि राम्रो होस्, हामीलाई त्यही हो चाहिएको चाहिँ।
कस्तोलाई हामीले नेता चुन्ने, हामीले आफै विचार गरेर चाहिँ यो भोट मतदानमा दिएर हामीले जिताउनुपर्छ नेतालाई।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा निर्वाचन ताका देशैभरि निर्वाचन त छ, तर झापा 5 मा के हुन्छ होला भन्ने आङ्कलन थियो। यति ठुल्ठुला उम्मेदवारहरू जसले चर्चित छन् उनीहरू उठ्दाखेरि पनि शान्तिपूर्ण तरिकाले यो ठाउँमा निर्वाचन भएको छ र झापावासीले साँच्चै एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। शान्तिपूर्ण रूपमा यहाँको निर्वाचन सम्पन्न उन्मुख छ।
झापाली जनताहरूले भोटको लागि जनताहरूलाई अलिकति डर उहिम देखाइदिएको राखेको थियो क्या। यो अवस्थामा जनताहरूले एकदम आनन्दसँगले राम्रोसँगले भोट दिएर जान पाउनु भएको छ। यही नै हामीलाई खुसी लागेको छ।
अब यो पार्टी त्यो पार्टी भन्ने कुरो त होइन, तर अब झै झगडा लफडा काहीँ केही हुन्छ कि अब चुनाव यो त विश्वयुद्धको एउटा माहौल छ। अनि यो माहौल चाहिँ जस आर्मीहरू सबै खट्नु भएको छ, धेरै जस सोचे भन्दा राम्रो भयो।
जो आए पनि हामीहरूको लागि त राम्रै हुनु पर्यो भन्ने कुरा हो। जस्तो शिक्षा क्षेत्रमा, अब विकासको क्षेत्रमा बाटोघाटोदेखि लगाएर होइन, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यहरूमा भरिसके फ्री हुनु पर्यो, शिक्षाहरूमा फ्री हुनु पर्यो भरिसके भन्ने कुरा हो हाम्रो।
वास्तवमै महिला प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन, र उहाँले एउटा सफल नेतृत्व पनि देखाउनु भयो नि त।
सफल नेतृत्व देखाउनु भयो। सुशीला आमा चाहिँ हाम्रो नेपाली 3 करोड नेपाली जनताको आमा चाहिँ हाम्रो सुशीला आमा हुनुभयो।
नमस्ते म्याम।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो सीता कँडेल हो।
ए।
यहीँ मोडल कलेज नजिकै हो होइन।
ए।
यहाँको माहौल जे होस् यहाँ राम्रोसँग आज मतदाताले भोट दिन पायौँ होइन।
ओहो, शान्तिपूर्ण।
शान्ति सुरक्षासँग भयो, यहाँ आनन्दले भयो होइन।
हजुर।
जे सोचेको थियौँ हामीले भए केही हुन्छ कि, ठुल्ठुलो अब नेताहरू होइन, हाम्रो बालेन सर हुनुभयो मेयर काठमाडौँको, अब यहाँ हाम्रो भूतपूर्व केपी शर्मा ओली प्रधानमन्त्री, भूतपूर्व मन्त्री उहाँ हुनुहुन्थ्यो।
हजुर।
दुईजनाको प्रतिस्पर्धा यहाँ कडाउ रूपले यहाँ चाहिँ चलेको हो। तपाईँ हामी सबैलाई यो यथावत छँदैछ होइन। तर त्यसमा अब हामीले हेर्दाखेरि जो शान्ति सुरक्षा पनि राम्रो दिनुभयो हाम्रो अहिलेको अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्रीजीबाट चाहिँ उहाँले जो सुरक्षाकर्मी राम्रो दमक हाम्रो यो क्षेत्रलाई राम्रोसँग सुरक्षाकर्मी दिएको कारणले पनि होला, हामीलाई पनि यति चाहिँ लागेको थिएन कि यहाँ यति मजाले सभ्य तरिकाले यहाँनिर यो भोट हुन्छ वा धाँधली पो हुने हो कि, किनभने प्रतिस्पर्धा छ नि त यहाँ त। अब बालेन सर आउनुभएको छ यहाँ होइन।
दर्शकवृन्द, यो सुन्दर ठाउँमा छौँ हामी, झापा 5 मा छौँ। आमाले पक्कै पनि भोट हालिसक्नुभयो होला। नमस्ते आमा।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
मेरो कमला देवी बस्नेत।
यसपालिको मसी अलि छिटो जान्छ क्या हो?
खोइ को नि
गइसकेछ त होइन, भनेपछि भोट हाल्नुभयो। अब झापा 5 का जनताले यहाँका सांसदलाई मात्रै भोट हाले जस्तो छैन, किनभने देश विदेशबाट हेरिरहेका छन् झापा 5 का जनताले के गर्दा हुन् होइन, कस्तो गर्दा हुन्, के हुन्छ यसपालि भन्छन्। कस्तो भयो त समग्र, राम्रै भयो?
राम्रै भयो जस्तो लाग्छ अब।
हजुर, जनताको मतले होइन, राष्ट्र निर्माणमा।
जनताका मतले यहाँ हाम्रो 5 नम्बर वार्ड चाहिँ एकदम खङ्खार छ।
ए किन?
एमालेको।
ए अँ।
र हामी राम्रै हुन्छ होला जस्तो लाग्छ। अब के हुन्छ न पोहोर पराको स्वर र यतै हावा आएको छ कि।
हो, त्यस्तो छ। ल हस्, धन्यवाद। जसले भए पनि राम्रो होस् होइन। हो, हो, ठिक हो।
जसले जिते पनि हामीलाई केही छैन।
वास्तवमै यति बेला हामी झापा 5 को रिपोर्टिङ गरिरहेका छौँ। आन्टी नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो लोकमाया दाहाल।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
यहीँ हो मेरो घर, टाढा छैन।
ए, स्थानीयवासी। भोट हालिसक्नुभयो?
बिहानै लगाएको, बिहान लगाएको, ठिकै छ।
ए ए, अब जे होस् शान्तिपूर्ण छ है। झापामा के के नहोला भन्थे यहाँका जनताहरू,
राम्रो, जे होस् शान्ति नै भयो, राम्रो भयो हामीलाई।
होइन? यहाँका जनताहरू शिक्षित छन्, सभ्य छन् होइन?
ठिक ठिक छन्, राम्रो, एकदम राम्रो छ।
त्यस्तो तोडफोड केही पनि भएन।
राम्रो भयो, गन्डगोल भएन।
कस्तो नेता चुन्दै हुनुहुन्छ, के हुन्छ त अब देशमा?
अब खोइ के हुन्छ हुन्छ, भरिसक राम्रो होस् हाम्रो लागि त होइन, अब राम्रो गरून् त्यही हो।
आफूले दिएको मत खेर नजाओस्,
मत खेर नजाओस् होइन, एउटा राष्ट्र
नजाओस्, हामीलाई दिएको मत
सही मान्छेलाई रोज्नु।
निर्माणमा।
खेर नजाओस्।
हस्, धन्यवाद हजुरलाई।
ल।
हस् दर्शकवृन्द, हामी झापा 5मा छौँ। शुभ नाम सर?
मेरो विष्णुप्रसाद भण्डारी।
ए, अब मान्छेलाई के भने एउटा हुइम छ अरे नि, झापा 5मा त के के न हुन्छ, ढुङ्गा मुढा बन्दुकै चल्छ, काटाकाट हुनसक्छ, चुनाव सर्छ भने जस्तो नि भयो।
हजुर
तर झापावासीले यति राम्रो ब्यालेटमा शान्तिपूर्ण तरिकाले आफ्नो मत जाहेर गर्नुभयो अहिलेसम्म, कसरी सम्भव हो यो भनिदिनुहोस् त।
हजुर हजुर। होइन, यहाँ यस्तो हो, हुँदा हुने ठाउँै छैन। यहाँ भनेको अब पहिलेदेखि राम्ररी नै चुनाव भएको ठाउँ हो। पश्चिमी एरियामा मात्रै हो बढी हुँदा हुने सामान।
ए
यहाँ भनेको त्यस्तो साह्रो हुने चान्स हुँदैन, राम्रै हो।
ए
यहाँ अब अलिकति सेक्युरिटीको हिसाबले पनि अलिक टाइटै छ अहिलेको हिसाबले। दुइटै अब वरिष्ठ वरिष्ठ लड्नु भएको कारणले अब यहाँ अलिक।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, मेरो मेदनी प्रसाद सिटौला, स्थानीयवासी हजुर, दमक 5 मेरो घर जाहेर गरिसक्यो हजुर।
ए, स्थानीयवासी हुनुहुन्छ। मत जाहेर गरियो, कतिको मूल्यवान हो यसपालिको मत?
यसपालिको मत एकदम मूल्यवान मत छ र जनताले एकदम युवाहरूले, अहिलेको नयाँ युवाहरूले सबैले मतलाई चाहिँ परिवर्तन गर्न चाहिरहेका छन्।
हजुर हजुर,
झापाली जनताहरू सबैले, त्यसमा पनि क्षेत्र नम्बर 5 का जनताले त एकदम मतको उत्साहजनक तरिकाले मत दिएर सबैजनालाई अब सम्पन्न हुन आँटेको छ। एकदम राम्रो सभ्य भव्य तरिकाले, राम्रो तरिकाले मत सबैजनाले मत दिएर बाहिर निस्किनु हुँदैछ। राम्रो लागिरहेछ, खुसी लागिरहेछ। यसपालिको भोट हामीले दिन पाउनु यो अवस्थामा राम्रो खुसी लागिरहेछ। त्यसले गर्दाखेरि अहिलेको युवाहरूको
अब झापामा चाहिँ यसपालि है खत्रै हुन्छ, गोली चल्छ, के के हुन्छ, कति मान्छे मर्ने हुन्, चुनावै सर्छ ताल परे भन्ने हुइम थियो क्या मान्छेहरूलाई।
हजुर हजुर हजुर
तर झापावासीले हेर हामी यति शिक्षित छौँ, यति सभ्य छौँ भनेर चाहिँ आफ्नो परिचय दिनुभयो होइन?
हो, म यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। पक्कै पनि एउटा परिवर्तन र सारा जनताहरूको एउटा अभिलाषा देखिन्छ। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, कुमार बस्नेत, स्थानीयवासी।
स्थानीयवासी हुनुहुन्छ।
हजुर
ए, के छ यसपालि झापा 5को उत्तर के हुनेछ? सारा प्रश्न छ देश विदेशबाटै पनि होइन?
हजुर हजुर। अब अहिले के छ भने नि, अहिलेसम्मको यहाँको चुनावी माहौल राम्रैसँग राम्रै छ जस्तो हाम्रो सकारात्मक छ अथवा युवाले सोचेको जस्तै छ भन्ने अहिले अनुमान छ हाम्रो पनि।
हजुर हजुर।
र यो जुन माहौल, चुनावी माहौल अलिकति पहिले अलिकति बिग्रेला कि भन्ने समस्या थियो, त्यो एकदम राम्रो सौहार्द वातावरणमा सम्पन्न हुँदैछ,
अब मतगणनासम्म मतपेटिकाहरू सुरक्षित पुग्लान्, गणना स्थलमा गणना भइरहँदाखेरि पनि शान्तिपूर्ण होला आशा गरौँ होइन?
त्यो आशा छ हामीसँग।
अहिले मतदान हुँदासम्म चाहिँ झापामा नपत्याउँदो शान्ति भयो क्या होइन?
धेरै नपत्याउँदो शान्ति एकदम। त्यो अगाडिको
कतै गोली चले, कतै स्थगित पनि भयो केही टाइम होइन अरू जिल्लाहरूमा, तर वास्तवमा झापामा नपत्याउँदो शान्ति भयो।
वास्तवमा होइन, झापामा एकपल्ट के पनि भएको थियो भने यहाँ चाहिँ अलिकति गाह्रै पर्छ मतदातालाई पनि मत दिनलाई अलिकति गाह्रै पर्छ, अलिकति वातावरण बिग्रेला कि भन्ने कुरो थियो, तर त्यो भएन कि त्योभन्दा एकदम शान्तिपूर्ण भएको छ, एकदम राम्रो भएको छ। अब मतगणना जुन मतपेटिका अब जब मतगणना स्थलसम्म पुग्दा पनि राम्रै होला भन्ने हाम्रो आश छ, एकदमै राम्रो।
एकदमै। हस्, thank you सो मच, धन्यवाद छ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो लीला भट्टराई।
मत जाहेर गरिसक्नुभयो होइन?
हजुर भइसक्यो।
अनि कति थियो परिवारमा भोट हजुरहरूको?
हाम्रो दुईवटा थियो।
दुईटा, हजुरको र सरको।
हजुर हजुर, छोराछोरी सबै काठमाडौँ हो।
अनि छोराछोरी चाहिँ? ए, आउनु भएन भोट हाल्न?
हजुर उनीहरूको थिएन, आएन।
कोही विदेशतिरै हुनुहुन्छ कि?
होइन होइन, काठमाडौँमा छन्, उनीहरूको थिएनन्, आएनन्।
ए हो, समग्र चाहिँ झापा 5को चर्चा छ नि त देशभरि होइन?
हजुर हजुर हजुर।
यसपालि के कस्तो छ त अवस्था, के गर्नुभयो?
मलाई जस झापाको यो माहौल देख्दा एकदम राम्रो लाग्यो, ठिक लाग्यो। आज अब होइन भोट हामीले राम्रो दियौँ, हल्का भयो, धेरै रूपले धेरै राम्रो छ, आशा गरौँ।
आशा गरौँ अब आउने जोसुकै नेतृत्व आओस् भने जस्तो होइन, सुशासन कायम होस्, जनताहरूले अर्को 5 वर्ष स्थायी सरकार हेर्न पाउन्।
हजुर हजुर हजुर, यो पार्टी त्यो पार्टीको कुरो होइन, होइन, जो पार्टीले जिते पनि हामीलाई केही भएन, तर यो पार्टीले त्यो पार्टीले जिते, जसले जिते पनि देशमा विकास होस्, यो देशको माहौल धेरै राम्रो होस् र परिवर्तन आओस्।
हो हो
देश विदेशमा भएका दाजुभाइ सडक सडकमा रोएर बसेका छन्, तिनीहरूको गाँस बास प्रवास सबै मिलोस् र नेपाली चेलीहरू बाहिर कता कता पुगेका छन् तिनीहरूको त्यो राम्रो होस् र गरिबको घरमा आगो बलोस्, चुलोमा आगो बलोस् र गरिबका छोराछोरीले पढ्न पाउन्।
हो हो
बत्ती धारा यो कहाँ कहाँ मान्छेका छोराछोरीहरू उहाँ पुल साँगुहरू केही नभएर झुन्डिएर घाँसका बारीसँग हिँडेका छन्।
हो
त्यो अलिक ठाउँ ठाउँमा विकट ठाउँमा त्यसको एकदम सुरक्षित होस्, राम्रो।
हो, पक्कै पनि यो खालको सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। खुसी हुनुहुन्छ नि?
खुसी छौँ, खुसी खुसी।
नमस्ते।
नमस्ते।
परिवर्तन गर्दै हुनुहुन्छ यहाँहरूले।
परिवर्तन गर्दैछौँ हामी पनि।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सङ्गीता मल्ल ठकुरी।
हजुरको नाम चाहिँ?
मेरो मुना नेपाल।
अनि के छ भन्नुहोस् त, माहौल शान्तिपूर्ण भयो?
र माहौल शान्तिपूर्ण भयो। त्यही हो, सबै सुरक्षाकर्मीहरू आउनुभयो उहाँहरू होइन, उहाँहरूको मातहतमा अब चुनाव भयो, त्यही भएर हामी शान्तपूर्वक चुनाव दिन पायौँ।
हो, वास्तवमा सारा के बालबालिका के वृद्ध वृद्धा होइन, के युवा, हुन त बालबालिकाले युज गर्न पाउँदैनन् आफ्नो भोट अधिकार, यद्यपि उहाँहरू पनि आवत जावत गर्न डुल्न सक्ने खालको वातावरण बन्यो आज, शान्तिपूर्ण बन्यो।
खुसीले। हजुर, शान्तिपूर्ण बन्यो एउटा।
कस्तो नेता छान्दै हुनुहुन्छ तपाईँहरूले? अब झापाले त, झापामा त सारा जनताहरूले हेर्दैछन्, ओहो झापा 5 यसपालि भनेर होइन?
हजुर, हामीले परिवर्तनको जुन सरकार छान्दैछौँ होइन, उहाँले भन्नुभएको कुराहरू अब हामीले पनि बुझेको कुराहरू अब पुरानोलाई दिए हामीहरूले होइन, अब नयाँ चाहिँ परिवर्तनको लागि छान्दैछौँ। अब आशा गरौँ।
आशा गरौँ होइन, जनताको यो आशालाई निराशामा परिणत नगरून्। हजुर के भन्न चाहनुहुन्छ म्याम, कस्तो रह्यो आजको दिन? तपाईँ भोट हाल्दै गर्दा त्यहाँको भित्रको वातावरण होइन सौहार्दपूर्ण शान्तिपूर्णै थियो होला?
हजुर, शान्तिपूर्ण,
छिटो छरितो कतिको भयो कि झन्झट भयो कि कस्तो भयो?
झन्झट भएन, एकदम शान्तिपूर्ण पनि भयो।
हो त नि, नेपालकै पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्छ उहाँ, नेपालकै पहिलो प्रधानमन्त्री पनि हुनुभयो र उहाँले तोकेकै समयमा एक घन्टा पनि ढिला नगरिकन निर्वाचन लगभग सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर, कानुन निर्वाचन एकदम शान्तिपूर्वक, हामी निर्धक्क भएर मतदानसम्म गएर मतदान गरेर आयौँ, शान्तिपूर्वकै भयो।
सोचे जस्तो खोजे जस्तो नेतृत्व पाउँदैछ त देशले?
हजुर, नेतृत्व पाउँदैछ। नेतृत्व अब नयाँ परिवर्तन चाहेको छ जनताले। अब पक्कै पनि आशा गरेको इच्छा पुरा हुन्छ होला जस्तो छ हामीलाई।
पुरा हुन्छ है। हस्, धन्यवाद छ। नमस्ते हजुर, हजुरको शुभ नाम म्याम?
नमस्ते, म सिर्जना थापा।
कस्तो रह्यो समग्र आज? शान्तिपूर्ण नै भयो होला होइन?
एकदम शान्तिपूर्ण भयो सर, एकदम खुसी पनि लाग्यो हामीलाई।
हजुर
हामीले जस्तो चाहेको थियौँ त्यही वातावरण भयो आज, एकदम खुसी छौँ हामी त।
हजुर, वास्तवमा झापाका जनताहरूलाई के के नहोला, यहाँ त हुलदङ्गा हुन्छ, के के नहुन्छ भन्ने हुइम थियो, तर यहाँ चाहिँ यहाँहरूले एउटा शिक्षित समाजको परिचय पनि दिनुभयो होइन? सारा जनताहरू मत फरक होला तर मन चाहिँ एउटै भइदियो होइन?
हो, अहिले त भनेको यो झापा 5लाई चाहिँ विशेष गरी विश्वले हेरेको ठाउँ हो नि त। त्यहीमाथि झापाका जनताहरू एकदम शिक्षित ठाउँ बसेका ठाउँ हो कि, अनि त्यही भएर पनि अब उम्मेदवारी दर्ताको दिन जुन किसिमको एक किसिमको अलिकति शान्ति व्यवस्था चाहिँ अलिक खलबलिन्छ कि जस्तो लागेको थियो, त्यो अनुसारले आज यो ठाउँमा जुन आज निर्वाचन भइराख्दाखेरि जुन शान्ति सुरक्षाहरू एकदम कडा बनाइराख्दाखेरि चाहिँ त्यो माहौल भएन, त्यसमा चाहिँ एकदम खुसी लाग्यो मलाई।
हजुर, अबको विकास कस्तो हुनुपर्छ, कस्तो नेतृत्वको खोजीमा हुनुहुन्छ तपाईँहरू?
एकदम परिवर्तन हो, हामी त परिवर्तन चाहने, युवाहरू आउनुपर्छ,
राम्रो होस्,
हजुर,
परिवर्तन गर्नुपर्छ, देशले खोजेको होइन, त्यही हो।
देशले खोजेको छ युवा मान्छे।
हजुरको शुभ नाम म्याम?
हजुर, मेरो लीला कार्की हो।
के भन्न चाहनुहुन्छ त, कस्तो रह्यो आजको दिन?
अब आजको दिन शान्तिपूर्णै भएको छ अहिलेसम्म चाहिँ।
शान्तिपूर्ण नै भयो?
अब झन् राम्रो हुँदै जाओस्, राम्रो होस्, हामीले चुनेको नेता एकदम राम्रो गरेर एकदम बढी बढाउ हुँदै जाओस्, हामीलाई पनि मन सन्तुष्टि होस्, काहीँ केही नहोस्, शान्तिसँगले एकदम बढी बढाउ हुँदै हुँदै जाओस् भनेर हामी यति ध्यान त गर्दैछौँ।
एकदमै धन्यवाद छ। हो, जनताको अभिमत ठुलो कुरा हो।
त्यसमा अब जनताको अभिमत ठुलो कुरा हो होइन। अब हामीले दिएकै छौँ। अब हुन त अब अहिले अब त्यत्रो जेन्जीहरू पनि मरे होइन, जेन्जी त्यत्रो मरे 76जना भदौमा, भदौको कति 23, 24मा त्यस्तो पनि भयो, हाम्रो घटना भयो होइन, हाम्रा बालबच्चाहरू मरेका छन्।
हो हो हो, 23 गते, 23 र 24मा।
त्यतिखेर चाहिँ अलिकति हाम्रो केपी बाले चाहिँ अलिकति होइन त्यसमा बोल्नु पर्थ्यो। उहाँले अब गोली चलाउने आदेश दिनुभयो भन्ने छ। त्यो चाहिँ दुनियाँ अब हाम्रा आमाका कोखहरू रित्तिएका छन्, त्यो सबैलाई थाहा छ, देशवासी सारालाई थाहा छ। अब हामी जनताले आफै सक्षम भएर, आफै बुद्धिजीवी भएर होइन, हामीले आफै नै जे होस् त्यही नै भन्ने कुरो मलाई लाग्छ।
हो, एकदम पक्कै पनि। र झापावासी, झापा क्षेत्र नम्बर 5 मा होइन देश विदेशबाटै हेरिएको छ, यहाँका जनताहरूले कस्तो परिवर्तन गर्दैछन् होइन, ओहो के हुन्छ होला भन्ने चासो छ।
हजुर हजुर
जे होस् तपाईँहरूले एउटा सभ्यताको परिचय दिनुभयो होइन, यहाँ कुनै ढुङ्गा मुढा तोडफोड हामीले देखेनौँ, अहिलेसम्म घटना सुनिएन होइन, एउटा राम्रो सभ्य नागरिकको परिचय चाहिँ झापावासीले दिएका छन्।
हजुर हजुर, केही पनि भएन, भएन भएन। हाम्रो झापावासी भन्नुहुन्छ भने हामी जे होस् झापालीलाई सबैतिर नै भन्छ शिक्षित, यहाँको जे होस् एजुकेटेड, यहाँको शिक्षित नै यहाँको जनमानस भएको कारणले गर्दा पनि त्यस्तो कुनै किसिमको भएन, घटना पनि भएन र हुँदैन पनि, राम्रोसँग हुन्छ।
घटना हुन पाएन।
उहाँहरू जुनले दुईजनै प्रतिस्पर्धा, हाम्रो बालन सर यता हाम्रो केपी बा, जसले जिते पनि होइन, हामीलाई केही छैन, रेस्पेक्ट गर्छौँ हामी। तर लाग्छ मलाई के लाग्छ भने जे होस् हाम्रो क्रेज अलिकति हेर्दाखेरि हाम्रो बालेन सरकै जस्तो लाग्छ।
त्यस्तो अवस्था देखिन्छ।
त्यस्तो अवस्था चाहिँ देखिन्छ।
हस्, धन्यवाद हजुरलाई, समय दिनुभयो।
ल धन्यवाद सरहरूलाई पनि।
हस्, thank you so much.
ल thank you.
चुनाव शान्तिपूर्ण रूपले नै सम्पन्न हुन्छ।
ए हो, आशा गरौँ जनताले चुनेको मान्छे होइन पक्कै पनि सर्वाधिक मतले कोही न कोहीले त जित्छ, जित्नु पर्यो।
हजुर, जित्छ। दुईजनामा एकजना त जित्ने कुरा भइहाल्यो नि त, स्वाभाविक हो नि।
हो, अरू पनि छन् हुन त।
हजुर, रै पनि प्राय दुईजनालाई अहिले अब टार्गेट गरेको छ नि त सबैले।
कस्तो नेतृत्व गर्नुपर्छ त अब भन्नुहोस् त देशमा?
अब।
हस्, धन्यवाद हजुरलाई। हस्, thank you so much sir. हस्, thank you.
म एकदम शान्ति सुरक्षाले आज भयो र सुशीला आमालाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यो आर्मीहरू खटाउनु भयो, धेरै माहौल, धेरै दमक।
हो
पाँचमा पनि एकदम विश्वयुद्ध लडाइँ नै थियो, दमक माहौल यो एकदम राम्रो छ आज, जहाँ पनि यहाँ धेरै राम्रो छ।
हो, हस्, thank you so much हजुरलाई।
हजुर, हस्, धन्यवाद।
हजुर।